उहाँ यदि वास्तवमा जनताको मेयर हो भने तुरुन्त उहाँ चाहिँ पुनरावेदनमा जानु, पुनरावलोकनको लागि जानुपर्छ, जानु पर्यो। हो, त्यो बल्ल उहाँको मान्यता हो। नभए यस्ता कोठे राजनीति गरेर कोठाबाट त्यो राखेर विज्ञापन राखेर हुँदैन।
अब
अहिले बालेन कहाँ लुकेर बसिराख्नु भएको छ? बोल्नु पर्यो नि यस्तो बेलामा जनताको कुरालाई लिएर।
भनिराख्नु भएको छ।
के बोल्नु भएको छ त? त्यही
यो आगोको झिल्को मात्रै हो मित्र।
त्यो न्यायाधीशमा विवेक छैन त्यति निर्णय।
महानगरलाई
60देखि 80 हजार मान्छे विस्थापित हुन्छन् भन्ने अनुमान गर्नु।
तर यो आन्दोलन यसै गरी नगरेको खण्डमा र सरकारले सम्बोधन नगरेको खण्डमा आँधी बेरी चाहिँ आउँछ ल।
सरकारी रेटमा काठमाडौँ भ्यालीभित्र, नेपाल अधिराज्यभित्र कहीँ पनि किन्ने बेच हुँदैन।
यो सरकारले जनतालाई विस्थापित गरेर युवालाई चाहिँ नि र जनतालाई र युवालाई विस्थापित गरेर लखेट्न खोज्या हो कि होइन?
सरकारले तपाईँहरूलाई मुआब्जा दिएर, जब तपाईँहरूलाई सरकारले मुआब्जा दिन्छु, तपाईँहरूको घर भत्काइन्छु भने तपाईँहरू तयार हो?
होइन, मुआब्जा दिएर कति दिने? अनि यहाँको यसो वासीहरू, यहाँको स्थानीयवासीहरू कहाँ सल्यान गएर बस्ने?
ल मानव सामर्थ्य राख्यो त्यत्रो
मुआब्जा यति दिन्छ अनि उहाँहरू चाहिँ सुकुम्बासी बन्छ, त्यसपछि मुआब्जा कति हुन्छ? होइन, न्यायिक चाहिँ नि मुआब्जाको त विषय छैन, हामी चाहिँ नि मुआब्जाको कुरै छैन।
होइन, मुआब्जा दिन खोज्यो मानव सरकारले तपाईँहरूलाई मुआब्जा दिएर तपाईँहरूलाई विस्थापित गर्न खोज्यो यहाँबाट चाहिँ भने चाहिँ तपाईँहरू चाहिँ तयार हो कि होइन भने?
मुआब्जा चाहिए त
यस्तो हामी अहिले तयार छैनौँ, हामी मुआब्जा लिन तयार छैनौँ। हामीलाई स्पष्ट रूपमा मुद्दाको खारेजी चाहिएको छ। मुद्दाको पक्षमा हामी के अरे उसको लागि पक्षमा छैनौँ हामीहरू। सरकारले मुआब्जा दिन्छ, त्यसबाट पाइन्छ भन्ने उदाहरण धेरै देखाएको छौँ हामीले। तिन कुनेदेखि यहीँ हेर्दै आउँ, कति वर्ष भयो आजसम्म पाएका छन् तिनीहरूले, दिँदैन। त्यसले गर्दा एक त मान्छेले अहिले कस्तो गरेको छ भने सरकारले अहिले जुन प्रतिवेदन बुझाएको छ, हामीलाई जानकारीमा आए अनुसार 8,300 घर विस्थापित हुने भनेको छ काठमाडौँबाट, उपत्यकाबाट मात्रै।
मात्रै
जबकि त्यो 8,300 एउटा खोलाबाट हुन्छन् मान्छे।
यो तथ्याङ्क कसले निकालेको? महानगरले या अन्य उनले?
होइन, नेपाल सरकारबाट जुन आयोग गठन भएको थियो, त्यो आयोगको प्रतिवेदन हो।
नेपाल सरकारले? हजुर
8,300 घरहरू विस्थापित हुन्छन्, 22 अरब रुपियाँ त्यसको लागि लाग्छ भनेको छ।
हो।
अर्को कुरा उनीहरूले के भनेको छ भने 30,000 किताहरू किनबेच भइसकेको र त्यहाँ मान्छेले घर बनाएर बसिसकेकोले उनीहरूलाई विस्थापन गर्न सकिँदैन भनेको छ। र सुकुम्बासीको हकमा 2300 करिब सुकुम्बासीलाई त्यो इचङ्गु नारायणमा लग्ने, बाँकी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न 12 अरब रुपियाँ लाग्ने भनेको छ। होइन, केही यसमा राम्रा कुरा पनि आएका छन्। जस्तै अहिले हामीलाई विभिन्न निर्णयहरू मध्येको सबैभन्दा चित्त नबुझेको अहिलेको कुरा चाहिँ 20 मिटर र सोभन्दा बढी जग्गा, 20 मिटर 40 मिटरमा अहिले जुन नक्सा पास नगर्ने, निर्माण निषेधित क्षेत्र घोषित गर्ने गरेर भनेको छ, यसले एउटा ठुलो अस्थिरता पैदा गर्छ। किनभने मान्छेहरूले घरबासको लागि लिएको जग्गामा नेपाल सरकारले रोकेर त्यसलाई मुआब्जा दिएर लिन सक्दैन। पहिला त फुकुवा गर्नु पर्यो। यदि त्यो जनताले दिन चाहन्छन्, उसको खुसी हुन्छ, उसले मुआब्जाबाट भने उसले दिन सक्छ। तर मुआब्जा रोक्का राखेर मुआब्जा दिने पक्षमा हामी छैनौँ। त्यो सरकारले राम्रोसँग बुझे हुन्छ। जस्तै यहीभन्दा अगाडि पनि धेरै घटनाहरू घटेका छन्,
तपाईँहरूलाई त्रास के हो भने सरकारले मुआब्जा दिन्छु भनेर तत्काल त भन्ला, तर पछि दिने बेलामा पुच्छर लुकाएर भाग्छ, हामीले दुःख पाउँछौँ भन्ने त्यही हो।
त्यो पनि हो, त्यो पनि एउटा कुरा हो। र अहिले यहाँ मुआब्जाको कुरा आयो भने सरकारी रेट आउँछ। सरकारी रेटमा काठमाडौँ भ्यालीभित्र, नेपाल अधिराज्यभित्र कहीँ पनि किन्ने बेच हुँदैन।
सरकारले दिएको खर्च जुन हुन्छ त्यसले कुनै पनि नेपालको पहाडमा पनि जग्गा आउँदैन।
जग्गा आउँदैन, कहीँ पनि आउँदैन। लगभग 80,000 घर विस्थापित हुन्छन्। तपाईँहरू पत्रकारले एउटा कुरालाई के हाइलाइट गरिदिनुहोस् भने जम्मा उनीहरूले 8,300 घर विस्थापित हुन्छ भनेको ठाउँमा 22 अरब मुआब्जाको लागि उनीहरूले क्यालकुलेसन गरेका छन् भने अहिले 60देखि 80 हजार घर हामीले अनुमान गरेका छौँ।
तपाईँहरूले अनुमान गर्नुभयो, सरकारले तथ्याङ्क निकाल्यो।
होइन, तथ्याङ्क त हामीसँग नै आउने हो, यहाँका स्थानीय बासिन्दा त हामी नै हौँ। हाम्रो घर गर्नु पर्यो नि। तपाईँले मान्नुहोस् अहिले एकछिनको लागि
तपाईँको घर परेको छ कि छैन सरकारले निकालेको तथ्याङ्कमा?
छरेको छ, पर्छ।
को छुटेछ त त्यसो भए?
हजुर,
कोही छुट्यो त तपाईँले देख्नु भएको कोही छुटेको छ त्यसमा?
छुटेका पनि यस्तो छ। सरकारले के भनेको छ भने 2065 सालमा जुन क्याबिनेटले निर्णय गरेको छ जुन खोलाको मापदण्ड कायम गरेको छ, त्यो कायम गरेको मापदण्डबाट थप 20 मिटर, जस्तै बागमती, विष्णुमती, मनोहरा चाहिँ नि तपाईँलाई 20 मिटरको बाटो 20 मिटर प्लस, जस्तै धोबी खोलाको लागि आयोजना बनेर बाटो बनेको 9 मिटर बनेको छ, 9 मिटर पछिको 20 मिटर, 20 मिटर भनेको हरेक ठाउँमा 2 लाइन घर पर्छन् हरेक ठाउँमा।
हजुर,
अब यो 8300 जुन उनीहरूले रेकर्ड निकालेका छन्, यो मलाई लाग्छ धोबी खोलामा मात्रै कभर गर्छ, मात्रै कभर गर्छ, छैन केही पनि छैन।
एउटा खोलाको मात्रै हो, त्यसमा विष्णुमती मिसिएको छैन, बागमती मिसिएको छैन।
60 देखि 80 हजार मान्छे विस्थापित हुन्छन् भने अनुमान गर्नुहोस्, सरकारले निकालेको 8300 मात्रै छ भने कतिसम्म यो न्यायसङ्गत छ त?
तपाईँहरूले यो प्रदर्शन गर्दै गर्दाखेरि 3-4वटा निकायलाई मुछ्नु भएको छ, तपाईँहरूले स्थानीय तहलाई मुछ्नु भएको छ, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई चुनौती दिनुभएको छ, सङ्घीय सरकारलाई दिनुभएको छ, प्रदेश सरकारलाई पनि दिनुभएको छ, हुँदा हुँदा सर्वोच्च अदालतलाई पनि तपाईँहरूले यस्तो षड्यन्त्रकारी फैसला गर्ने न्यायालय चाहिँदैन भनेर भन्नुभएको छ।
हो, अलि अगाडि जाउँ। हो भन्नुभएको भने होइन होइन, न्यायालय चाहिँदैन भने हामीले भनेका छैनौँ।
उहाँहरूसँग ठ्याक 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 भन्नु के के हो तपाईँहरूको माग?
हामीले सर्वोच्च अदालत अथवा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई सम्मान गर्छौँ, तर त्यहाँ बस्ने मान्छेले पनि कुनै पनि निर्णय गर्दा विवेकको प्रयोग गर्नुपर्छ। अहिले काठमाडौँबाट करिब 7 लाख 8 लाख मान्छे विस्थापित हुन्छन् भने यो निर्णयले नेपाल अधिराज्यभरिमा 1 करोडभन्दा बढी विस्थापित हुन्छन् भनेपछि यो विकास कसको लागि? त्यो न्यायाधीशमा विवेक छैन त्यति निर्णय।
महानगरलाई किन तपाईँहरूले दबाब दिनुभएको छ? के गर्ने अब महानगर तपाईँहरूको दबाबबाट के सम्झेर के गर्ने
होइन होइन होइन, महानगर के हो भने यो मुद्दाको प्रतिवादी हो, होइन, प्रतिवादी हो। यदि हाम्रा बालेन शाह वास्तवमा जनताका प्रतिनिधि हुन् भने, लोकप्रिय छन् भने उनले हतारमा निर्णय गरेर निकाले, सूचना निकाले। अहिले उनले त्यसको प्रतिवाद गरिरहेका छन् आफैले नै। हामीले भनेका छौँ तपाईँहरू महानगरपालिका प्रतिवादी हो, तपाईँहरू सर्वोच्चको पुनरावलोकनमा जानुहोस्। हामी जान मिल्दैन, हामी प्रतिवादी होइनौँ, तर महानगर त मिल्छ नि। अहिले बालेन कहाँ लुकेर बसिराख्नु भएको छ? बोल्नु पऱ्यो नि यस्तो बेलामा जनताको कुरालाई लिएर।
भनिराख्नु भएको छ।
के बोल्नु भएको छ त? त्यही
सङ्घीय संसदका सांसदहरूले कानुन परिमार्जन गर्ने हो, त्यहाँ भन्नुहोस् त्यो हो निकाय, मलाई दबाब दिएर के गर्नुहुन्छ भन्नुहुन्छ
होइन, बालेनले एउटा चोर्नेलाई एक पाप, हराउनेलाई 100 पाप हो। उहाँले एउटा जुन आफ्नो विज्ञप्ति निकाल्नु भयो त्यसको खण्डन गर्न धेरै झुटको सहारा लिँदै हुनुहुन्छ।
हजुर,
उहाँ यदि वास्तवमा जनताको मेयर हो भने तुरुन्त उहाँ चाहिँ पुनरावेदनमा जानु, पुनरावलोकनको लागि जानुपर्छ, जानु पर्यो। हो, त्यो बल्ल उहाँको मान्यता हो। नभए यस्ता कोठे राजनीति गरेर कोठाबाट त्यो राखेर विज्ञापन राखेर हुँदैन।
अब सङ्घीय सरकारले तपाईँहरूलाई के सहयोग गर्नु पर्यो त्यसो भए?
यो मुद्दालाई खारेजी गर्नु पर्यो। यसमा भएका केही मुद्दाहरूलाई हामीसँग बसेर सम्झौता गरेर त्यसलाई पुष्टि गर्न सक्छ भने गरोस्, त्यसलाई संशोधन गरोस्, होइन भने यो मुद्दाको खारेजी हो। र तपाईँहरूलाई एउटा हामीले इमान्दारीपूर्वक भन्दैछौँ, हामी सरकारसँग क्षतिपूर्ति लिने पक्षमा छैनौँ, छैनौँ, छैनौँ।
मुआब्जाको कुरै नगरौँ।
कुरै मुआब्जाको कुरै हुँदैन, हुँदै हुँदैन। मुआब्जा हामीलाई चाहिँदैन, त्यो कुरा पाइँदैन पनि, हामीलाई चाहिँदैन पनि, खारेजै हुनुपर्छ यो।
अनि प्रदेश सरकारले तपाईँहरूका निम्ति के गर्न सक्छ?
एकैपल्ट त जनाउनु पर्यो। न्यायालयबाट हुने फैसला जहिले आउँछ पहिला न्यायालयमा यो पुनरावलोकन हो, मुद्दाको किनारा लाग्ने अहिले तुरुन्तै लाग्नेवाला छैन, होइन। पहिला त्यहाँ एउटा मलाई लाग्छ पहिला 3वटा न्यायाधीशहरूले यो मुद्दा हेर्छन्, उनीहरूले चाहिँ त्यसलाई सुरु सदर गर्ने हो, फैसला ठिक छ भन्छन् कि बेन्चमा पेस गर्ने भन्छन्। त्यसपछि आएर मुद्दालाई फेरि प्रतिवादीलाई झिकाउनु पर्यो, वादीलाई झिकाउनु पर्यो। यो महिनौ लाग्छ, वर्षौँ लाग्छ। यसरी जग्गा रोका राखेर जनतालाई गुमराह गर्न पाइँदैन। पहिला सरकारले जग्गा फुकुवा गरिदिनुपर्छ, अनि त्यसमा
तपाईँहरूलाई यो अवस्थामा यसरी सडकमा प्रदर्शन गर्न बाध्य बनाएको त एमाले हो भन्ने छ नि। 2076 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा, डोरमणि पौडेल यो प्रदेशको मुख्यमन्त्री हुँदै गर्दा र विद्या सुन्दर शाक्य यहाँको स्थानीय पालिकाको स्थानीय तहको मेयर हुँदै गर्दाखेरि त्यही बेलामा निर्णय भएको भनेर भनिएको छ।
इतिहास खोतल्ने भने नेपालका नेता राजनेता कोही पनि चोखा छैनन्, सबै ठाउँमा यिनीहरू इन्भल्भ छन्। अहिले हामीले देखेको कुरा के छ भने चाहे त्यो एमालेको सरकारबाट आओस्, चाहे कङ्ग्रेसबाट आओस्, चाहे माओवादी, हामीले कुनै राजनीतिक पार्टीप्रति पूर्वाग्रह छैन,
होइन, केपी शर्मा ओलीका प्रति पनि छैन तपाईँहरूको प्रभाव।
हामीहरूको उहाँहरूको प्रति पूर्वाग्रह छैन।
उहाँ प्रधानमन्त्री भएको बेलामा यो निर्णय भएको थियो, तपाईँहरूलाई रिस उठ्दैन उहाँलाई सम्झेर?
त्यो बेलामा उहाँहरूले प्रकाशमा ल्याउन सक्नु भएन, ल्याउनु पर्थ्यो नि त। यदि
अहिले बालेनले तपाईँहरूलाई सूचना दिनका निमित्त यो कुरा बाहिर ल्याउनु भएको भन्ने सुनिएको छ।
होइन होइन होइन, बालेनले सूचना दिनु त पहिला जनता, बालेनले सूचना दिने भने त नगरपालिकामा बोर्ड छ नि त, बोर्डमा राखेर निर्णय गराउनु पर्यो।
मेयर फोरम छ, मेयर फोरममा बसेर छलफल गर्नु पर्यो अनि सूत्र निकाल्नुपर्छ नि त।
त्यसो गर्नु भएन उहाँले,
गर्नु भएन एक्लो कोठे राजनीति गर्नुभयो भने
फेसबुकलाई भन्नु नै उहाँले ठुलो मान्नुभयो, त्यहीमा मात्रै भन्नुभयो।
त्यही गर्नुभयो हो।
तपाईँहरूको गुनासो यही मात्रै हो।
गुनासो यही हो, हाम्रो मेयर हो, हामीले जनताले भोट दिएर जिताएका हौँ काठमाडौँवासीले। उहाँले सार्वजनिक रूपमा यो कुरालाई आत्मालोचना गर्नै पर्छ र पुनरावलोकनमा जानै पर्छ है, दिनुपर्छ बालेनले। न काठमाडौँ महानगरपालिका हामीले पनि दिन पाउँछौँ, तर हाम्रो यसमा अधिकार छैन, किनभने हामी प्रतिवादी छैनौँ। त्यसले गर्दा यो कुराले एकदम संवेदनशील छ।
अहिले त बालेनजी देशभन्दा बाहिर हुनुहुन्छ, विदेशमा, भारतमा बेङ्गलोरमा हुनुहुन्छ भन्ने सुनिएको छ।
होला उहाँको केही काम होला त्यो भन्न सकिँदैन, उहाँ कुनै अब केही ठाउँमा भाग लिन जानु होला, अब केही कार्यक्रम होला, उहाँप्रति हाम्रो पूर्वाग्रह छैन। उहाँले आफूले गरेको गल्ती सुधार्नुपर्छ,
कहिलेसम्म प्रतिवेदन तपाईँहरूको मुद्दा लगेर अदालतमा यो महानगर कहिलेसम्म गइदियोस्?
तुरुन्त गइदियोस्। जस्तै आज सुन्नमा आएअनुसार नेपाल सरकार आज गयो, आज गयो भन्ने सुन्नमा आएको छ आज पुनरावलोकनको लागि।
नेपाल सरकार गइसक्यो। स्रोत के थियो तपाईँ पक्का हुनुभएर?
हजुर, केही आफ्ना स्रोत हो, म आफू यसमा म चाहिँ विश्वस्त चाहिँ भइसकेका छैन, तर सुन्नमा आएअनुसार पुनरावलोकनमा सरकार गयो होइन, यसलाई हामीले धन्यवादै दिन्छौँ।
स्रोत के थियो गयो भन्ने?
तर हामीहरूका माग र हामीहरूका समस्यालाई सम्बोधन नभएसम्म यो मासले कोल्टे फेर्दैन, दिन प्रतिदिन यो बढ्दै जाने हो। जति बढाउँछ त्यति सरकारलाई घाटा छ।
धन्यवाद।
हस्।
ढलोस् न ढलोस् त्योदेखि हामीलाई मतलब छैन, तर यो आन्दोलन यसै गरी नगरेको खण्डमा र सरकारले सम्बोधन नगरेको खण्डमा आँधी बेरी चाहिँ आउँछ ल, आउँछ, प्रश्न हुनुहोस् यसमा। अब यसको परिणाम के हुन्छ तपाईँ आफै, तपाईँ पत्रकार महोदय भएको हुनाले तपाईँ आफै निर्णय गर्नुहोस्, प्रश्न हुनुहोस्। यो आगोको झिल्को मात्रै हो मित्र।